लायन्सहरू चाहिँ यो संस्थाको केन्द्रीय स्तरको नेतृत्व गरिसक्नुपर्ने हो जस्तो लाग्छ। हामीले जतिखेर हामी सङ्घ संस्था सम्बन्धी धेरै कम ज्ञान हुँदाखेरि हामीले देख्दा पनि ती खालका नेतृत्वहरू चाहिँ स्थापित भएको देखिन्थ्यो। जो च्याप्टर प्रेसिडेन्ट ज्ञानेन्द्र सुवेदीज्यू यस नगरपालिकाको एक कार्यकाल मेयर पनि हुनुभयो, अहिले सांसद पनि हुनुहुन्छ र त्यसका पूर्व अध्यक्षज्यूहरू धेरै पार्टीको नेतृत्व पनि गरिसक्नु भएको छ र केही हरेक जति पूर्व नेतृत्वहरू हुनुहुन्छ उहाँहरू हरेक ठाउँमा आज पनि स्थापित हुनुहुन्छ। तर पनि लायन्स क्लब किन चल्न सकेन भन्ने कुरामा म लायन्स क्लबमा 3 वर्ष कार्यरत रहेँ, म 2 कार्यकाल सचिव पनि रहेँ।
ए बन्धन
जब बेलबारी लायन्स चाहिँ एकदमै गतिहीन अवस्थामा पुगिसकेको थियो, तथापि त्यसबेला हेमन्त सुवेदी आएर जुन लायन्सको जुन एउटा अध्यक्षता नेतृत्व गर्नुभयो, त्यस पश्चात फेरि लायन्सले पुनर्जीवन पाएको हो म भन्न चाहन्छु।
15 वडा बन्धन ओबिसी, 15 वडा बन्धन ओबिसी।
किनभने त्योभन्दा अगाडि लायन्सको अवस्था, बेलबारी लायन्सको अवस्था चाहिँ केन्द्रीय लायन्सको चुनावमा भोट हाल्ने भन्दा म खासै अस्तित्व देख्दिनँ थिएँ। र म हेमन्त सुवेदीको 2 कार्यकाल सचिव भइसकेपछि म पनि जेसिसको संस्थापक अध्यक्ष र अन्य संस्थाको नेतृत्व गर्दाखेरि गर्ने भएकोले अब धेरैवटा एउटै व्यक्ति हरेक संस्थामा अध्यक्ष मात्रै बस्ने भएको कारणले पदै मात्रै ठुलो कुरा होइन, त्यस कारणले अन्य साथीहरूलाई अवसर दिनुपर्छ भन्ने हिसाबले म चाहिँ सचिवबाटै बाहिरै, तथापि पनि म अहिलेसम्म लायन्सको रिन्युएबल सदस्य नै छु र यसलाई निरन्तरता गर्ने अभियानमा पनि छु म। र यदि हामीले बेलबारीमा सङ्घ संस्थाहरू हामी त्यो नेतृत्वले हामीले आज खोलेको संस्थाहरू त्यो अवस्थामा संस्था पुग्छ भने बेलबारी हाम्रो होल बेलबारी कहाँ पुग्छ होला त? कम्तीमा हामीले यही बेलबारीमा माया गरेर एउटा संस्था खोलिएको थियो, यो बेलबारीको समाजसेवाका लागि खोलिएको थियो भने पक्कै पनि हामीले अलिकति ध्यान दिनु पर्थ्यो होला जस्तो लाग्छ। तर हामीले अलि हाम्रा अभिभावकहरूको विरोध गरे जस्तो लाग्छ, तर साँच्चै इतिहास पल्टाएर हेर्ने हो भने विरोध चाहिँ गर्न लायकै छ। यो मेरो व्यक्तिगत विचार हो होइन, मैले कसैलाई आरोपित त होइन। र अर्को कुरा, सङ्घ संस्थामा लागिसकेपछि जुन संस्थालाई हाइट पुर्याउनु पर्ने हो त्यो संस्थालाई आफ्नो मात्रै मेन पावर पुगेन भने यस बेलबारी क्षेत्रमा रहेका अन्य संस्थाहरूको मेन पावर सुझाव लिएर भए पनि संस्थालाई अगाडि बढाउन सकिन्छ। जस्तै म बेलबारी जेसिसको संस्थापक अध्यक्ष हो। बेलबारी जेसिसमा एउटा उमेर हद छ, 40 वर्ष नागिसकेपछि सो जेसिसमा क्रियाशील रूपमा रहन मिल्दैन, तर लायन्समा उमेर हद छैन। यसमा उमेर हद नभएका कारणले कम्तीमा त्यसबाट रहेका रिटायर भएका जेसिस साथीहरूलाई पनि हामीले समावेश गरेर यो लायन्सलाई अगाडि बढाउन सकिन्छ। केही न केही नेतृत्व विकास जेसिसमा अध्यक्ष भइसकेका साथीहरू अथवा उमेर हदका कारण अध्यक्ष हुन नसकेका साथीहरूलाई पनि हामीले समेटेर बेलबारीमा एउटा राम्रो लायन्स क्लब चलाउनुपर्छ भन्ने मान्यता राख्ने हो भने अहिले पनि सकिन्छ। र अहिले पनि हामीसँग के छ, सामाजिक सङ्घ संस्थाहरूमा काम गर्नका लागि हामीसँग मेन पावरकै कमी हुन्छ। आर्थिक कुरा भन्दा पनि हरेक कुराहरू समाजमा परिवर्तन गर्नका लागि केही सन्देश दिनका लागि चाहिँ सबै कुरा आर्थिक अवस्था मात्रै हुनुपर्छ भन्ने होइन, सक्रियता पनि प्रमुख कुरा हो। र साथीहरू संस्थाको स्थापना हुँदा अथवा संस्थाको अधिवेशन हुँदा पद र जिम्मेवारी बस्नमा लालायित हुने र जिम्मेवारी पाइसकेपछि घरमा ओछ्यान लाएर सुत्ने र आफ्नो व्यवहारमा मात्रै लाग्ने र संस्थाप्रति उत्तरदायित्व नहुने भएका कारणले पनि संस्थाहरूको दिनानुदिन खस्कँदो अवस्थामा छ र त्यो पनि बेलबारीमा बढी छ। हरेक संस्थाहरूमा हामीले खोलेकै जेसिसको संस्था पनि आज दिनानुदिन खस्कँदो अवस्थामा छ। हामी भन्दैछौँ परिवर्तन युवामा आयो, युवाको नेतृत्व आयो भन्छौँ, तर हाम्रो युवा पनि अब हिजोको जस्तो रहँदैन। उसमा पनि नेतृत्व बढाउनु पर्ने भन्दा पनि खस्किँदो अवस्थामा देखिन्छ। अहिले हाल बेलबारी जेसिसका अवस्थालाई हेर्ने हो भने पनि अहिले तत्काल आएर केही देखिए पनि केही बिचका वर्षहरूमा जेसिसलाई पनि ठप्प पारिएको अवस्था पनि थियो। त्यस कारणले गर्दाखेरि हरेक संस्था त भनेको गौरव हो। यो लायन्स भनेको विशुद्ध समाजसेवा हो। हामीले समाजसेवा भनेको कसैलाई पैसा दिएर मात्रै समाजसेवा हुँदैन, कसैलाई अप्ठ्यारो परेको बेला आफ्नो श्रमदान गरेर पनि हामीले समाजसेवा गर्नुपर्छ, गर्न सकिन्छ। र समाजसेवा भनेको भावनाले गरिने कुरा हो र हरेक संस्थाको आफ्नो इज्जत हुन्छ। म आज लायन्सका साथीहरूको हेर्छु, कम्तीमा तपाईँहरू आज अध्यक्ष हुँदै हुनुहुन्छ, तपाईँहरूसँग एउटा ड्रेस कोड पनि तपाईँसँग जिम्मेवार छैन। तपाईँ एउटा पेन्ट लाएर आएर चप्पल लाएर आउनुहुन्छ। यो लायन्स र जेसिस जस्ता गरिमा भएका संस्थाहरूमा कम्तीमा आफ्नो ड्रेस कोड पनि त्यो संस्थाको गरिमा हो। हाफ प्यान्ट लाएर तपाईँ कार्यक्रममा आउनुहुन्छ भने त यो संस्थाले त्यो कुरा मलाई मान्छ जस्तो लाग्दैन। हामी हाफ प्यान्ट लाएर खोलामा ढुङ्गा बोक्न जान सकिन्छ, श्रमदान गर्न सकिन्छ, यही लायन्स मार्फत कुनै काम गर्न सकिन्छ, तर यो संस्थामा संस्थाको गरिमा उच्च कायम राख्नका लागि कम्ती पनि आफ्नो ड्रेस कोड पनि स्थापित गर्नुपर्छ जस्तो लाग्छ। साथीहरूले यो कुराहरू पनि बुझ्दै जाँदाखेरि भोलिको आफ्नो एउटा लिडरसिप नेतृत्व विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म सदैव यो बेलबारी लायन्स क्लबमा सधैँ म व्यक्तिगत रूपमा जहिले पनि उत्तरदायी छु र म यस कार्यक्रममा जहाँ बोलाए पनि अहिलेसम्म म आएर आफूले दिएको, आफूले जानेका कुराहरू दिएको छु। तर बेलबारी लायन्समा केही विगत साथी, केही क्षेत्रमा साथीहरू चाहिँ अलिकति अराजक साथीहरूले पनि नेतृत्व गर्नुभयो, अलिकति स्टन्टबाजी साथीहरूले नेतृत्व गर्नुभयो र उहाँहरूको भूमिका देख्दाखेरि हामीलाई अलिकति क्रियाशीलतामा केही कमी देखियो। तथापि पनि नेतृत्व सधैँ परिवर्तनशील हुन्छ र सुधारशील हुन्छ। त्यस कारणले संस्था एउटै नेतृत्वले मात्रै संस्था सप्रिन्छ बिग्रिन्छ भन्ने होइन, सबैजनाहरू मिल्दै भोलि आउने आगामी दिनहरूमा चाहिँ असल नेतृत्वहरू स्थापित हुँदै गर्दाखेरि कम्तीमा संस्थालाई एउटा हाइटमा, एउटा उचाइमा पुर्याउन सकिन्छ। र बेलबारी नाम दिएर खोलिएको बेलबारी लायन्स क्लबमा अलिक फरक छ। यहाँ अलिकति 20-25 जना साथी हो भने अर्को लायन्स पनि खोलिहाल्छ। जे चिज अन्य संस्थाहरू जस्तो हुँदैन, जुन एउटा नगरपालिकामा एउटा मात्रै शाखा हुन्छ भन्ने, तर लायन्समा फरक छ। पदका लागि अथवा कुनै आफू व्यक्तिगत स्थापित हुनका लागि पनि यो संस्था खोल्दै हिँड्ने चलन पनि छ। तर यो बेलबारीकै नामबाट खोलिएको बेलबारी लायन्स चाहिँ यो बेलबारीको सम्पत्ति हो र एउटा पुरानो संस्था पनि हो र यसलाई भोलि एउटा एक कालखण्डमा बेलबारी लायन्स मार्फत चाहिँ हामीले एउटा लायन्सको क्षेत्र मात्रै नभएर समाज सेवाको क्षेत्रमा हामीले चाहिँ अग्रणी भूमिका खेल्नुपर्छ, बेलबारी क्षेत्रमा खेल्नुपर्छ। र यसमा मेरो सदैव म यो संस्थाप्रति मेरो दिलो ज्यान कर्म धर्म के दिनुपर्छ मैले यो दिन तयार छु। तर नेतृत्व गर्ने साथीहरूले म नेतृत्वमा पुगेँ र म हिजोको अवस्थामै हुन्न, मैले पनि केही परिवर्तन गर्नुपर्छ, मैले पनि केही नेतृत्व विकास गर्नुपर्छ र मैले पनि संस्थाप्रति केही बुझ्नुपर्छ, जान्नुपर्छ भनेर आफूले आफूलाई स्थापित गर्नुपर्छ। र असल नेतृत्वले नेतृत्व गरिसके पछाडि कार्यक्रमहरू र पछाडि लाग्ने उपस्थितिका कुराहरू र सफल हुने कुरामा म त्यति धेरै समस्या देख्दिनँ।
लायन्स भन्ने मैले बुझेको छु। लायन्सले वर्षमा कम्तीमा 4वटा प्रोग्राम चाहिँ गर भन्दो रहेछ। मैले आजको मितिसम्म भने ठ्याक्कै यो समय, यो गते, यो मिति, अहिले यो ठाउँसम्म बस्दा मैले बुझ्दाखेरि फुड फर हङ्गर, इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि afforestation program, blood donation program, health सेक्टरमा स्वास्थ्य सेवा, यी 4वटा कार्यक्रम चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने जहीँ पनि, जस्तै लायन्स क्लब अफ बेलबारी होस् वा सुन्दर रहेचा होस् वा विराटनगर होस्, जहीँको होस्, यो 4वटा प्रोग्राम चाहिँ गर भन्दो रहेछ हाम्रो चाहिँ निकाय, एउटा निकायले। त्यो बाहेकका कार्यक्रम के कति गर्न सक्छु मैले मात्र गर्ने होइन, हजुरहरू अग्रज हुनुहुन्छ, पूर्व लायन्सका मेम्बर हुनुहुन्छ, वार्ड नम्बर 3 का चाहिँ वडा अध्यक्षज्यू, मोरङ जिल्ला लायन्सको मेम्बर म पनि एकचोटि भयो भन्दै हुन्थ्यो, उद्योगकर्मी तथा समाजसेवी मेरो आदरणीय दाई सन्तोष प्रसाईज्यू, राजेश कार्कीज्यू हुनुहुन्छ, लायन्सको मेम्बर भइसकेको पूर्व देशका अध्यक्ष माधवराज थापाज्यू हुनुहुन्छ, वडाध्यक्ष कृष्ण गुरुङज्यू हुनुहुन्छ। हामी सल्लाह गरेर थप कार्यक्रम के के गर्ने हो, के कार्यक्रम गर्दा प्रभावकारी हुन्छ, भाइ तैँले यसो गर्नु पर्यो वा भान्जा तैँले यसो गर्नु पर्यो, भतिज तैँले यसो गर्नु पर्यो, यहाँ पो छ त भन्ने हिसाबले हामी अगाडि बढ्छौँ भन्दै मेरो दुई शब्द यी टुङ्ग्याउँछु। धन्यवाद।
त्यो गर्नुभएका अध्यक्षज्यू लगायत पत्रकार भाइ सबैमा मेरो व्यक्तिगत तर्फबाट र पूर्व लायन्स क्लबको अध्यक्षको हिसाबले यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रमको यहाँहरूलाई लायन्स क्लबको यो कार्यक्रम छ, यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज पदस्थापना कार्यक्रम जुन लायन्स क्लबले गरेका छ, यो विशेष गरेर लायन्सले लिडरसिप उत्पादन गर्ने हिसाबले आज एक वर्षमा नयाँ अध्यक्ष हामीले पाएका छौँ लायन्स क्लब बेलबारीले। यसप्रति म नयाँ अध्यक्ष ज्यूलाई बधाई शुभकामना दिन चाहन्छु र जो अहिले अध्यक्ष हुनुहुन्छ उहाँले गरेका अधुरा कामहरूलाई यहाँले यो यहाँको एक वर्ष कार्यकालमा यहाँले पूर्णता दिनुहुन्छ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तव यो धेरै कुरा त यहाँ पूर्व वक्ताज्यूले राखिसक्नु भएको छ। यो लायन्स क्लब बेलबारी त्यतिखेर 2008मा स्थापना भएको लायन्स क्लब बेलबारी, अब त्यतिखेर हामी सदस्य हौँ। सदस्य भइरहँदा मलाई चाहिँ कस्तो अनुभव छ भने त्यतिखेर हामी लायन्स बुझेर सदस्य भएका थिएनौँ। वास्तवमा लायन्स क्लब के हो र लायन्स क्लब चाहिँ कस्ताले मेम्बर हुने भनेर त्यतिखेर भएन। त्यतिखेर के छ भने एउटा बेलबारीमा एउटा अन्तर्राष्ट्रिय संस्था स्थापना गर्नुपर्छ जसले चाहिँ यो समाज परिवर्तनको लागि, समाज विकासको लागि यसले सहयोग गर्छ, यहाँका विपन्न परिवारलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले बुझेर हामीले सदस्य बन्यौँ। तथापि त्यस पछाडि जुन गतिविधिमा लायन्स क्लबहरूले सञ्चालन गर्नुपर्ने थियो कार्यक्रम हामीले गर्न सकेका थिएनौँ। त्यसले गर्दा विशेष गरेर यो लायन्सको लोगोमा के भन्छ भने यसको उद्देश्य के भन्छ, हामी we serve, हामी सेवा गर्छौँ, यसको भावना हो। सेवा गर्ने कुरामा हामी कन्जुसाइ गर्नु हुँदैन, चाहे त्यो हामीसँग भए पनि कुरा आयो, हामीसँग कोही हुने मान्छेले केही नहुनेलाई हामीले सेवा गर्नु पर्यो, केही दिएर सेवा गर्नु पर्यो। त्यसले गर्दा यसको ठुलो चाहिँ नेटवर्क के छ भने हामी मित्रता हो क्या, फेलोसिप भन्छ, फ्रेन्डसिप। यो चाहिँ हाम्रो ठुलो लायन्सको सबैभन्दा अहिले मैले बुझेको चाहिँ सबैभन्दा धेरै चाहिँ हामी मित्रता, हामी सेवा गर्ने कुरामा हामी लागि परेका छौँ। त्यसले गर्दा अब बेलबारी लायन्स क्लबले जुन नयाँ नेतृत्व अहिले पाएको छ, यसप्रति म के अनुरोध गर्न चाहन्छु, म एउटा जनप्रतिनिधि भएको हिसाबले अब बेलबारीमा जुन हामी सामाजिक सेवामा काम गरिरहेका छौँ, हामी दुई चारवटा संस्थाहरू मिलेर अब हामी संयुक्त रूपमा कार्यक्रम गरौँ, जसले यो बेलबारी बनाउने कुरामा, बेलबारीको समृद्धि गर्ने कुरामा र यहाँ भएका हरेक सामाजिक सेवामा यहाँको विपन्न वर्गलाई लक्षित गरेर हामीले कार्यक्रम चाहिँ सुरु गरौँ। विशेष गरेर लायन्सले गर्ने कार्यक्रमहरू धेरैभन्दा पनि विशेष गरेर यो स्वास्थ्यमा, शिक्षामा अहिले पनि धेरै प्रोजेक्टहरू सञ्चालन गरेका छ। अहिले विशेष गरेर बेलबारीले, सुन्दर हराइचाले, मेरो विचारमा इन्द्रपुरले यो प्रोग्रामहरू पाएका जस्तो मलाई लागेको छैन। र यो प्रोग्राम पाउने कुरामा विशेष गरेर यहाँ कोअर्डिनेटरज्यू हुनुहुन्छ, यसको चाहिँ विशेष गरेर पुराना क्लबहरूले पनि यहाँ हाम्रो एउटा सानो सानो एउटा प्रोग्राम हामीले पाइयो, प्रोजेक्ट पाइयो भने यहाँ नयाँ विशेष गरेर नयाँ बन्ने साथीहरूलाई पनि उत्साह हुन्छ, भोलि धेरै सदस्यहरू हामी बनाउन सक्छौँ। यसतिर पनि अलिकति म विशेष गरेर नगेन्द्रजीलाई अनुरोध गर्न चाहन्छु र नयाँ विशेष गरेर नयाँ बन्ने साथीहरूलाई पनि यो लायन्सको बारेमा के हो भन्ने बुझ्नु जरुरी छ। हामीले विशेष गरेर यहाँ पाउने कुरा भन्दा पनि दिने कुरा हो, यो कुरा हामीले बुझौँ भन्दै यो अहिले आज चाहिँ धेरै अब व्यस्त छ होइन, समय त्यस्तै छ, मलाई पनि एउटा कार्यक्रम जानु छ, त्यसले गर्दा यहाँहरूले बोलाउनु भयो। म एउटा पुरानो यो संस्थाको अध्यक्ष र जोन चेयरपर्सन समेत भइसकेको हिसाबले मैले यो संस्थामा समय दिन सकेको छैन। अहिले पनि निरन्तर म ऋणी चाहिँ छु एउटा साधारण सदस्यको उसमा, तर यो संस्थालाई भोलिको अवस्थामा यो बेलबारीमा स्थापित गराउनु कुरामा भोलि मेरो भूमिका यहाँहरूलाई आवश्यक परेको यहाँहरूले बोलाउनुहोस्, म सकेको समय यहाँहरूलाई दिनेछु। तर हामी जनप्रतिनिधि अहिले व्यस्त छौँ, समय त्यति दिन सकिएको छैन भन्दै यहाँहरूले बोलाउनु भयो, यहाँहरू संस्थाप्रति हार्दिक आभार र धन्यवाद दिँदै यो यहाँहरूको जुन नयाँ बन्ने समितिलाई यहाँहरूको कार्यकालको यहाँहरूको सुखद कार्यकाल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
जवान तरिकाले नै काम गर्नुहुन्छ भन्ने आशा लिएको छु। त्यसै गरी यहाँसम्म आइपुग्दा मलाई दिनरात नभनिकन सहयोग पुर्याउने आदरणीय पास्ट प्रेसिडेन्ट हेमन्त सुवेदीज्यूलाई उठेर सम्मान गरिदिनु हुन म व्यक्त गर्न चाहन्छु। त्यसै गरी कमल श्रेष्ठज्यूलाई पनि मलाई अहोरात्र सहयोग गर्ने उहाँ हो, उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी मलाई यहाँसम्म ल्याउनको लागि यो टिम केदार प्रसाई आज हुनुहुन्न, केदार प्रसाई उहाँ आमा बितेको कारणले उहाँ हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहेँ। हाम्रो अमित दाई उहाँ पनि सधैँभरि उहाँ पनि उठेर उहाँलाई पनि सम्मान गरिदिन मैले चाहेँ। आदरणीय आजका विशिष्ट अतिथिज्यू नगेन्द्र दाई, उहाँले म अहिले पनि यहाँ यो मञ्चबाट म के भन्न चाहन्छु भने हामी बेलबारीबाट जोन चेयरपर्सन मैले माग गरिरहेको छु। जोन चेयरपर्सन अघि नारायण दाहाल कसलाई बनाएँ भनेर भन्नुभयो होइन, अहिले पनि म हजुरलाई निवेदन गर्न चाहन्छु, माथि पनि कुरा भइरहेछ। मैले लाइन्सलाई विशुद्ध नेपालीपन गरेँ, मैले बेलबारीमा एकैचोटि कार्यक्रम गरेँ, यो म जुलाई फर्स्टदेखि गर्छु, मैले काहीँ मिडियाबाजीमा हालेको छैन अहिलेसम्म। मैले भित्रभित्र गाउँमा गएर धेरैवटा समाजसेवाको काम गरेको छु। म वेदना दैनिक मार्फत युट्युबमा हालेर म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। मैले पुरस्कार पाउन मैले काम गरेको होइन, बेलबारीलाई बिउजाइरहनुपर्छ भन्ने आदरणीय आजका प्रमुख अतिथिज्यू उहाँले कहिल्यै पनि उहाँले उ गर्नु भएन, यसलाई बिउजाउनुपर्छ भाइ, जसरी पनि गर्नुपर्छ भनेर भन्नुभयो। उहाँलाई पनि हार्दिक सम्मान गर्न म अनुरोध गर्न चाहेँ, उठिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै आज यो हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, अति व्यस्त समयमा पनि यहाँ आइदिनु भयो, उहाँहरू सबैलाई हार्दिक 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 धन्यवाद दिँदै आजको कार्यक्रम।